गुड इभिनिङ एभ्रीबडी, के छ हाल खबर?
गुड इभिनिङ sir, सबै ठिकै छ sir.
Good
All good.
Good evening sir. ठिकै छ भनौँ।
के के हुँदैछ?
Good evening sir.
मार्केट हेर्दैछ आज? मार्केट हेऱ्यो कसैले?
मैले सर्टेन ट्रेडहरूको चाहिँ उयो गरेको थिएँ सर। ए, त्यही डाइरेक्सनमा गइरहेको थिएँ। वाट्सएपमा मैले सरलाई पठाएको थिएँ, पठाउनु चाहिँ।
जस्ट ए मिनट है। US 100को हेर्नु भएको थियो?
US 100को मैले हो सर।
त्यही हेर्दैछु, ठिक छ। अर्को कुन यो फोनबाट खिचेर नपठाउनु, कसरी पठाउनु फोटो भन्दा एकजनाले फोनबाट खिचेर पठाउनु भएको छ। अलिक क्लियर हुँदैन। कसरी खिच्ने भन्दा जस्तै फर इक्जाम्पल मैले गोल्डको फर इक्जाम्पल मैले विकलीबाट यो एफपिजीबाट लिक्विडसम्म हेर्दैछु भने यो हेर्दैछु भने यहाँबाट है इमेज फोनबाट यो स्क्रिन राख्ने अनि फोनबाट खिच्ने होइन, अलिकति क्लियर देखिँदैन, हेर्ने मान्छेले पनि अलिक बुझ्दैन के भइरहेछ भनेर। जस्ट यहाँनिर एउटा इमेज देखिन्छ, यहाँनिर यहाँ जाने, क्लिक गर्ने, कपी इमेज छ, कपी इमेज, अनि वाट्सएपमा ग्रुपमा गएर command V or control V। For example अब पेस्ट गरिदिएँ मैले, अर राइट क्लिक गरेर पेस्ट पनि गर्नु मिल्छ होला प्रोभाब्ली। पेस्ट गरेँ भने यस त्यो फोटो आउँछ अनि इन्टर गर्ने, ठ्याक्कै हेर्नु, ठ्याक्कै त्यही आउँछ है। वाट्सएपमा मैले पठाएको पनि छु, देखिन्छ होइन। अब फर इक्जाम्पल मैले यो हेर्दै
सरको त्यो स्क्रिन सेयर भइरहेको छैन।
स्क्रिन सेयर भएको छैन।
मतलब चार्ट, हजुरको चार्ट चाहिँ आइरहेछ सर, त्यो वाट्सएपहरू चाहिँ खुलिएको छैन भनेको।
ए वाट्सएप खुल्दैन, यो त चार्ट मात्रै देखाएर यो इमेज क्लिक गरिसकेपछि कपी इमेज गरिसकेपछि वाट्सएपमा जाने अनि ग्रुपमा गएर पेस्ट गरिदिने है, अनि ठ्याक्कै यही चार्ट आउँछ क्या, ठ्याक्कै यही चार्ट आयो नि होइन। वाट्सएपमा गएर हेर्नु, चेक गर्नु त ठ्याक्कै त्यही आयो नि विकलीको होइन।
आइरहेछ।
हो, त्यसरी नै तपाईँहरूले पठाउनु पऱ्यो। फर इक्जाम्पल मैले यो लाइन तानेँ, युएफबिजीतिर मैले फर इक्जाम्पल हेर्दैछु बाई गर्नलाई भने र मैले फर इक्जाम्पल यसरी राखेँ, युएफबिजीमा एन्ट्री गर्छु, स्टप लस यहाँनिर राख्छु, यो लोजतिर टार्गेट गर्छु 1:2, 3 भयो, धेरै भयो राइट, स्टिल यो लोजमा राखेर गर्छु 1:2 टार्गेट गर्छु। फर इक्जाम्पल यो मेरो सेटअप ठ्याक्कै स्ट्रक्चर सिफ्टहरू पनि दिइरहेछ, एफपिजी डिस्प्लेसमेन्टहरू पनि दिइरहेको छ राइट। अब यो मलाई पठाउनु छ भने यो मोबाइलबाट खिचेर भन्दा पनि यहाँ क्लिक गर्ने, कपी इमेज गर्ने, अनि वाट्सएपमा जाने, अनि पठाउने, एन्टर गर्ने, ठ्याक्कै जान्छ। ठ्याक्कै अब यो हेर्न क्लियर भयो नि त होइन, मोबाइलबाट खिचेर पठाउनु भयो भने त सबैलाई।
सर, यो 1:2 टार्गेट भन्नुभयो नि सरले होइन, यो मोडलको लागि चाहिँ 1:2 हो?
जुन मोडल गरे पनि 1:2 नै हो।
ए जस्तै सर 1:3मा माथि पुरै लिक्विडिटीहरू छ भने चाहिँ हामी सार्ट के गर्छौँ सर?
टू मात्र लिँदा बेटर हो। अब यहाँसम्म हेर्ने हो भने मेजर लिक्विड हाम्रो टार्गेट त यहाँ नै हो, थ्रीसम्म पाइन्छ पाइन्छ, बट थोरै खाएको बेटर भन्छु म चाहिँ। अब पिस अफ केक मात्र खाने हो हाम्रो काम भने यो भनेको लो ह्याङ्गिङ फ्रुट हो। कस्तो भन्दा यो इक्जाम्पल कसरी लिनु भन्दा जस्तै एउटा रुख छ अरे फर इक्जाम्पल राइट, यो रुखमा आँपहरू छ फर इक्जाम्पल होइन, आँपहरू छ, तपाईँ यहाँ आउनुहुन्छ यसरी। अब जुन आँप चाहिँ नजिकमा छ भनौँ, तपाईँको हातले पनि टिप्न भ्याउँछ, त्यो आँप तपाईँले टिप्नु भयो भने के हुन्छ, इजिली तपाईँले खान सक्नुभयो नि त यो आँप त। तर त्यही आँप तपाईँले यहाँ एकदम टुप्पोमा गएर, टुप्पोमा गएर पनि फलेको हुन्छ, तर यही आँप टिप्न त अलिकति गाह्रो हुन्छ नि त। यो भनेको लो ह्याङ्गिङ फ्रुट, खान सकिहाल्ने अरू इजिली खान सक्ने भनेको यो भयो, this is low hanging fruit. यो खान खोज्यो भने के हुन्छ, लड्न पनि सकिन्छ होला, अरू नखान पनि सकिएला राइट, खान नपाइएला कि यहाँसम्म पुग्दा पुग्दै के हुन्छ कि लडिन्छ कि जे पनि हुन सक्ला नि त, अलिकति रिस्की छ भनौँ न यहाँसम्म यो आँप खानलाई। तर यो आँप खानलाई के छ, सजिलो छ राइट। अब यहाँनिर मोडल बनाउने बेलामा पनि यसरी नै बुझ्नुपर्छ कि this is the यो हाईसम्म पनि राख्न सक्नुहुन्छ, राख्न नमिल्ने चाहिँ भनेको होइन, बट लो ह्याङ्गिङ फ्रुट भनेको चाहिँ 1:2 हो। त्यो भनेको अब पिस अफ केक मात्रै खाँदै हुनुहुन्छ क्या तपाईँ राइट। यो होल केक हो भने यो केकको अलिकति भाग मात्रै खाँदैन, सबै खान पोसिबल हुँदैन। सकेसम्म त्यो गर्ने हो भने चाहिँ मेजरली तपाईँले अब खानै खोज्नुहुन्छ भने पनि स्टिल 80% चाहिँ स्केल आउट गर्दा राम्रो हो, तर पिस अफ केक मात्र खाँदा बेटर। यो भनेको लो ह्याङ्गिङ फ्रुट हो, यो चाहिँ खान सकिन्छ। मेजर अफ टाइम तपाईँ राइड हुनुभयो भने यति चाहिँ खान अरू यति चाहिँ तपाईँको टार्गेट हिट चाहिँ हुन्छ 1:2को मात्र चाहिँ। तर 1:3सम्म जान अ बिट गाह्रो हुनसक्छ भनौँ अलिकति, त्यो त्यहाँसम्म होल्ड गर्न पनि मेन्टली पनि राइट, ओभरअल स्ट्याट हेरिकन सबै हेरिकन चाहिँ अलिकति थोरै गाह्रो हो प्रोभाबिलिटी चाहिँ, बुझ्नु। सो 1:2 चाहिँ तपाईँको लो ह्याङ्गिङ फ्रुट भयो, यो चाहिँ खान सकिहाल्ने, टिप्न सकिहाल्ने खालको आँप हो यो चाहिँ, बुझिन्छ होइन। यो भनेको प्रोभाबिलिटी हाई छ यहाँसम्म खान सक्ने, यहाँसम्म खान सक्ने थोरै प्रोभाबिलिटी लो हुनसक्छ, because त मेन्टली च्यालेन्जिङ छ नि त। अर्को कुरा मेन्टली च्यालेन्जिङ छ, तपाईँको रिस्क रिवार्ड बढिसकेपछि अभियस कुरा हो स्ट्राइक रेट घट्छ, सधैँभरि खान सकिँदैन, त्यो अर्को च्यालेन्जिङ पार्ट छ। प्रोभाबिलिटी घट्दै जान्छ त स्ट्राइक रेट घट्छ भनौँ, तपाईँले धेरै खान खोज्नुभयो भने स्ट्राइक रेट घट्छ, स्ट्राइक रेट घट्यो भने के हुन्छ भन्दा थोरै मेन्टली च्यालेन्जिङ हुनसक्छ। जस्तै यो भनेको चाहिँ के हो भन्दा एउटा हुन्छ विन रेट, एउटा हुन्छ विन रेट राइट, अर्को हुन्छ risk to reward, RR ratio पनि भनिन्छ यसलाई। विन रेट भने रिस्क टु रिवार्ड भनेको जस्तै फर इक्जाम्पल 1:2, एक हार्दाखेरि दुई जित्छु, अरू 1:3, एक हार्दा तिन जित्छु भन्न खोजेको राइट। अब 1:2 छ भने तपाईँको त्यही अनुसारको स्ट्राइक रेट पनि त्यसरी नै मेन्टेन हुन्छ right, 40%, 30, 50%, around 40% मानौँ स्ट्राइक रेट। यो भनेको 40% अफ टाइम अथवा 50% अब हेरी हेरी राइट, कहिले घट्छ पनि राइट, 35 पनि पुग्न सक्ला, डिपेन्ड गर्छ। तर 40%को स्ट्राइक रेट मेन्टेन गर्न सक्नुभयो भने तपाईँको राम्रो हो। एज 1:2को आरआर, यो भनेको 100वटा ट्रेडमा तपाईँले 40% अफ टाइम जित्नुहुन्छ राइट। ल फर इक्जाम्पल 40% टाइम जित्नुहुन्छ भने 40 इन्टु 2 गर्दा कति आयो त, 80 आर हो, ठिक छ।
हो।
80 R winner भयो। अर्को भनेको 40% टाइम हार्नु, सरी, 40% टाइम जित्दाखेरि कति पाउनुभयो? 40 इन्टु दुई, राइट? के अरे 100%मा जित्दाखेरि टु are पाउनु भनेपछि 40 इन्टु दुई गर्दा 80 आरको विनर भयो, राइट? तर हार्दाखेरि हार्ने कति 60% टाइम त हार्नु पनि हुन्छ। हार्दाखेरि कति आर खानुहुन्छ त? वान आर हो नि त। Sixty into sixty into one R, right?
60।
Correct.
Yes.
60 into one R गर्दाखेरि कति आउँछ? 60 आर लुजर भयो भनेपछि ब्यालेन्स आउट गर्दा कति आयो? 20 आर आयो नि त, होइन?
20।
20 आर आयो तपाईँको। यो भनेको रिटर्न भयो तपाईँको टोटल, ठिक हो? 80 आरको विनर छ भने 60 आरको लुजर, 20 आरको के भयो ओभरअलमा यति आयो भनौँ न। ब्यालेन्स आउट गर्दाखेरि जित्दाखेरि पनि र हार्दाखेरि दुइटैलाई ब्यालेन्स आउट गर्दा यति आयो, राइट? यो छ विन रेटमा। अब यही कुरा तपाईँले 1:3 राख्नुभयो भने यहाँनिर स्ट्राइक रेट स्योर गर्छ। यो भनेको 40% टाइम जित्न गाह्रो हुन्छ। यहाँनिर तपाईँको 30% अराउन्ड त्यस्तो हुन्छ, 30% around, right? 30-35% पनि गर्न सक्नुहुन्छ भने बवाल हुन त। 30% अराउन्ड मात्र गर्न सक्नुहुन्छ भने स्टिल राम्रो। यहाँनिर हेर्दाखेरि कति आउँछ त तपाईँको? जस्तै 30 इन्टु 3 गर्दा कति आयो? 90 आर हो, ठिक हो?
हो।
अर्को भनेको थर्टी कति 70% अफ टाइम के गर्नुहुन्छ? हार्नुहुन्छ, राइट? थर्टी थर्टी जित टाइम्स जित्नुहुन्छ भने बाँकी कति सयमा है 30% अफ टाइम जित्नुहुन्छ भने 70% अफ टाइम के गर्नुहुन्छ?
यस।
हार्नुहुन्छ पक्कै पनि। 70 इन्टु वान गर्नु पऱ्यो हार्दाखेरि, राइट? 70 आर के भयो? लुजर भयो, हो। At the end balance out गर्दाखेरि के छ त?
हो।
यो पनि आउने कति नै हो त?
20।
20 आर नै हो नि त, राइट? ठिक हो, 20 आर नै हो यो पनि। सो तर यो दुइटामा फरक के छ त? अघिकोमा र यसमा फरक के छ, कसले भन्न सक्छ? जस्तै यसमा र अघिकोमा के फरक छ? आउने त यो 20 आर नै हो। 40%को विन रेट र 1:2 राख्दाखेरि ओभरअल त खाने मैले कति हो? 20 आर नै हो नि त। ओभर the लङ्गर पिरियड, एउटा दुइटाको धेरै भएन। Over the longer period, longer डाटामा के हुन्छ त? लास्टमा आउने भनेको एभरेज आउट गर्दा यही नै हो, 20 आर। यसमा विन रेट बढाउनु भयो भने अभियसली यो बढ्छ, तर गाह्रो हुन्छ विन रेट बढाउन थ्री आरकोमा राखेर राखेर। सो फरक के छ भन्दा साइकोलोजीमा फरक आउँछ। साइकोलोजीमा के फरक आउँछ भन्दा तपाईँ फर इक्जाम्पल यहाँनिर 30% अफ टाइम जित्नुहुन्छ भने 70% अफ टाइम के गर्नुहुन्छ त?
हारिन्छ।
हारिन्छ नि त, होइन र? 70% अफ टाइम हारिन्छ, 30% अफ टाइम मात्र हो विनर हो। तर अर्कोमा के हुन्छ त तपाईँको?
उम्, उम्,
40% अफ टाइम जित्नुहुन्छ भने 60% अफ टाइम के हुन्छ त?
हारिन्छ।
हारिन्छ नि त। सो यसमा माइन्ड सेटको के फरक आउँछ भन्दा, साइकोलोजीमा के फरक आउँछ भन्दाखेरि हार्दा यहाँनिर बढी हारिरहेको छु कि म 100वटा लिँदाखेरि 70वटा त हारिरहेको छु र यहाँनिर यहाँनिर 40% टाइम जितिरहेको छु नि 60% टाइम मात्रै हारिरहेको छु।
उम्।
यो भनेको लगभग लगभग आधी आधी जस्तो, फिफ्टी फिफ्टी जस्तो भनौँ न, होइन? 50% टाइम म हारिरहेको छु, 50% टाइम म जितिरहेको छु, अराउन्ड क्लोज टु त्यस्तो खालको भन्न मिल्यो, राइट? यसले दिने साइकोलोजिकल इफेक्ट र यसले दिने साइकोलोजी इफेक्ट डिफ्रेन्ट हुन्छ। ट्रस्ट गर्न गाह्रो हुन्छ क्या यसमा आफ्नो सिस्टमलाई, because सयवटा मैले त 70वटा हारिरहेको छु भने त झन् गाह्रो हुन्छ त मलाई साइकोलोजी ट्रस्ट गर्न ट्रेडलाई नै, अरू आफ्नो सिस्टमलाई बिलिभ गर्न भनौँ न, कन्फिडेन्स आउन गाह्रो हुन्छ यसमा चाहिँ। र मेन कुरा यहाँसम्म थर्टी वान थ्रीसम्म होल्ड गर्न पनि गाह्रो हुन्छ मेन्टली, त्यो अर्को बाटो छ। तर 50% टाइममा हारिरहेको छु, 50% टाइममा जितिरहेको छु भनेपछि अ बिट बेटर के mentally, psychologically a bit better हुन्छ यो 40% टाइम खाने त्यो लास्टमा यही हो, 20 आरै हो। तर बेटर कुन हुन्छ भन्दा यो हुन्छ, बढी जितेपछि अथवा अलिकति स्ट्राइक रेट बढी भइसकेपछि तपाईँको कन्फिडेन्स अप हुन्छ र साइकोलोजिकली पनि अप हुन्छ तपाईँको, मेन्टली साइकोलोजिकली त्यस्तो च्यालेन्जिङ हुँदैन भनौँ न। जुन इफेक्ट यसमा देखिन्छ र जुन इफेक्ट यसमा देखिन्छ, it's a different thing psychologically. At the end trade result त उस्तै हो, तर साइकोलोजिकल इफेक्ट हेर्ने हो भने यसमा बेटर हुन्छ, because बढीचोटि जित्नु भयो भने अभियस कुरा हो त्यो, अथवा कम हार्नुभयो भने, कमचोटि हार्नुभयो भने strike rate, psychological effect or you will feel good, होइन? ट्रस्ट बेटर बिल्ड हुन्छ भनौँ न, कन्फिडेन्स दिन्छ, ट्रस्ट बेटर बिल्ड हुन्छ योभन्दा चाहिँ, 30% र 70% भन्दा पनि, राइट?
एउटा ट्रेडर हुनुहुन्थ्यो, उहाँको चाहिँ कस्तो थियो भन्दा 5% of win rate चाहिँ 5% मात्र, हार्ने चाहिँ कस्तो हुन्थ्यो भन्दा 95% of the time loser। यो भनेको 100मा 95वटा चाहिँ हार्नुहुन्थ्यो, पाँचवटा जित्नुहुन्थ्यो मात्र। तर त्यो पाँचवटा जित्ने चाहिँ यस्तो मन्स्टर मन्स्टर ट्रेडहरू हुन्थ्यो कि त्यो 95% of the trade जुन लुजर थियो त्यसको सबैको वाइप आउट गरिदिन्थ्यो लसेसहरू, स्टिल प्रफिटेबल भइदिन्थ्यो कि। त्यो कसरी हो भन्दा obviously strike risk to reward ratio heavy हुन्थ्यो, राइट, एकदम हाई थियो। भन्दाखेरि हार्दाखेरि जति हार्थ्यो उसले जित्दाखेरि पक्कै पनि 1:8, 9, 10 त्यसो बनाउँथ्यो होला, right? But it's more difficult के 95चोटि हार्यो भने चाहिँ कसरी ट्रस्ट ल्याउने त? 100वटामा 95चोटि त हारि नै रहेको छु भनेपछि त त्यो त लास्टै गाह्रो हुन्छ मेन्टली। सुन्दा सजिलो हो तर यो त 95, यो त मैले बेस्ट अफ the best ट्रेडरको कुरा गरेँ, राइट? यही नै गाह्रो हुन्छ। 30% र 70%कै स्ट्राइक रेट हेर्दा पनि गाह्रो हुन्छ। 40% अफ टाइम बेस्ट चाहिँ यो मेरो भ्यूमा बिगिनिङ फेजमा 40% winner, 60% loser, 1:2को strike rate, right? यो बेस्ट हो। योभन्दा बेस्ट केही पनि छैन। अर्को पनि हुन्छ 50-50 अरू 60-70%को स्ट्राइक रेट, राइट? र रिस्क रिवार्ड रेसियो हेर्ने हो भने 1:1को त्यो अझै बेटर हो हुन त, तर त्योभन्दा पनि बेटर त्यो स्विट स्पट चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। That's why low hanging fruit attack गर्ने हो सुरुमा, बिगिनिङ फेजमा यो इजी हुन्छ, सजिलो हुन्छ मेन्टली साइकोलोजिकली। That's why भए पनि 1:3 नै दियो भने यसरी 1:2 नै अट्याक गर्ने है। बुझ्नुभयो नि रिजन होइन? बुझ्नुभयो? कसले सोध्नु भएको थियो क्वेसन किन 1:2 1:3 नगर्ने भनेर? That is your reason।
बुझ्यो सर।
अब 1:3 गर्न चाहनुहुन्छ नि you to maintain strike rate maintain गर्नुपर्ने हुन्छ, त्यो कुरा हो।
सर सर अझै एउटा क्वेसन थियो मेरो। सर, जस्तै हामी दुई तिनवटा पेयरमा हामी ट्रेड गर्छौँ नि होइन, ट्रेड गर्दाखेरि दिनमै अब दुई तिनवटा लिनु पऱ्यो भने होइन, ट्रेड लिनु पऱ्यो भने हामी दिनमा दुई तिनवटा पनि लिन्छौँ ट्रेड सर।
होइन, अभोइड गरिदिने अरू। फर्स्ट ट्रेड हालिसकेपछि ट्रिगर गरिसकेपछि अरू छोडिदिने। ट्रिगर भइसक्छ नि, फर इक्जाम्पल यो मेरो फर्स्टमा मैले यो हेरेँ, ट्रिगर भइदियो, ट्रिगर भइसकेपछि बाँकी बाँकी भरेको अब सबै छोडिदिने अब न।
हजुर। हजुर। भनेपछि सर दिनमा चाहिँ एउटा मात्रै लिने हामीले?
एउटादेखि दुइटा म्याक्सिमम्, दुइटाभन्दा बढी नलिनु।
ए।
लिनलाई त यहाँ हजारवटा ट्रेड भेट्न सक्छु म, तर लिने एउटादेखि दुइटा मात्र हो कि अझै एउटा मात्र बेस्ट चाहिँ एउटा मात्र हो। यहीँनिर भित्रबाट पनि कति देखिन्छ देखिन्छ कि यहाँनिर स्क्याल्पिङ पनि छ, यहाँनिरबाट इन्टरडे पनि छ, यहाँबाट स्विङ पनि छ, राइट? धेरै कुरा छ क्या एउटै पेयरमा पनि।
स- स- सर म त स्विङ अलिक लङ टाइममै लङ्गर टाइममा स्विङ गर्छु गर्छु भनेर भन्दैछु सर होइन। तर अब लङ्गर टाइममा स्विङ गर्दाखेरि तपाईँलाई ट्रेडहरू त अब डेली भेटिँदैन नि त सर होइन। अब डेली एउटा ट्रेड, अनि अब दुई तिन दिनमा एउटा दुई तिनवटा ट्रेड भेट्यो भने चाहिँ त्यस्तो बेला चाहिँ के गर्ने सर?
दुई दिनपछि लिने।
तिन चार जस्तो भनौँ भन्नाले।
दुई दिनपछि दुई दिनपछि लिने। होइन र के के जान्छ र कुर्दैमा दुई तिन दिन कुर्ने लिने।
भनेपछि एउटा ट्रेड लिएपछि त्यो फुल नहुँदासम्म चाहिँ अर्को ट्रेड लिनु भएन भन्ने छ सरको भनाइ।
त्यस्तो पनि होइन, जस्तै फर इक्जाम्पल मैले यो लिएँ, यो यो ट्रेड हालिदिएँ, राइट? अब भोलि पर्सितिर फेरि अर्को भन्यो अरे लिन पाइयो। यहाँ त 0.5% risk त गरेको छु। यो विकभरिमा तपाईँको सर्ट भनेको कतिवटा हुन्छ, तिनदेखि चारवटा हाल्दाखेरि स्विट स्पट हो, त्यो बेस्ट हो साइकोलोजिकली पनि र ट्रेडिङ हिसाबले पनि बेटर हो, तिनदेखि चारवटा विकमा, राइट? अब यो दिनमा लिएँ मैले, यो दिनको पर्टिकुलर डेको लागि डन गरिदिने कि अर्को दिन त छ नि त, अर्को दिन त बन्ला। यो ट्रेड चलिरहेको छ फर इक्जाम्पल भने पनि राख्न पाइयो। जित्यो।
सर जस्तै हप्ता दिन कुनै ट्रेड सर जस्तै हप्ता दिनसम्म कुनै ट्रेड बनेन, म स्विङ गर्छु होइन, हप्ता दिनसम्म कुनै ट्रेड बनेन, हप्ता दिनपछि जस्तो एक दिनमा तिनवटा ट्रेड भेट्यो भने चाहिँ अँ, तिनटै लिने कि सर?
पाइयो पाइयो पाइयो।
त्यो चाहिँ पाइयो।
त्यो पाइयो, तर बेटर त्यसमा अब पर्टिकुलर डेको प्रोभाबिलिटी हेरिन्छ भने एउटाले मात्र लिँदा राम्रो हो कि, राइट? एउटा मात्र लिँदाखेरि बेटर हो। छुट्यो त्यो दिनको लागि तिनटै बने पनि एउटा मात्र लिने कि नेक्स्ट विक कुर्ने, नेक्स्ट विकमा पर्टिकुलर पर्टिकुलर डेमा बन्छ कि, राइट? एज त्यसरी बनाइन्छ क्या, पर्टिकुलर डेमा एउटा मात्र लिँदा बेटर हो। अब तिनटै बनेको छ भने पनि एउटादेखि दुइटा क्या म्याक्सिमम्, तिनवटा नलिनु सकेसम्म, because त्यसले अब के भनिन्छ भन्दा पर्टिकुलर तपाईँले ट्रेडिङ डेमा फाइनेन्सियल डिसिजन बनाउन सक्ने भनेको एउटा हो, एउटादेखि दुइटा हो, म्याक्स भनेको दुइटा हो कि। त्योभन्दा बढी फाइनेन्सियल डिसिजन लिन सक्नु हुँदैन, त्यो गाह्रो हुन्छ ब्रेनलाई, चाहे बने पनि के, बने पनि रिजेक्ट गरिदिने, केही फरक पर्दैन।
सर, यो युरो युएसडीको चार्ट लगाउनुहोस् न त।
हेरौँ।
यो विकलीमा हेरिदिनुहोस् न सर एकदम। मेरो क्वेसन चाहिँ के हो भनेदेखिको नि सर, यसमा जस्तै ए विकलीमा सर, विकलीमा यसको बाइस चाहिँ छ नि सर विकलीमा, जस्तै माथिबाट एउटा लिक्विडिटी लिएर तल झरिरहेको छ। यो तलको जुन चाहिँ यो डबल जुन चाहिँ क्यान्डलको पनि त्यो तलको पनि लिक्विडिटी चाहिँ लिइरहेको छ। तर सर, यो मेजर लिक्विडिटी भनेको लो भनेको त तल नै छ नि त त्यसको। सो सरले यस्तो अब जस्तै यहाँ फेयर भ्यालु ग्याप पनि छैन, केही पनि छैन। अब हामीले एक्सेप्टेसन चाहिँ के गर्ने सर? अब यो टाइपको कुरालाई चाहिँ यो तलकै लिक्विडिटी लिन आउँछ भन्ने खालको सोच्ने हो कि अथवा यो जुन चाहिँ क्यान्डलको लिक्विडिटी लिएको छ त्यो त्यहाँदेखिको माथिसम्म जाला भन्ने सोच्ने हो कि कस्तो सर यसको बायस चाहिँ?
अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा युरो युएसडी, अर्को भनेको डिएक्सवाई डलर इन्डेक्स पनि भन्छ यसलाई, राइट, र अर्को भनेको pound USD, GBP USD। Euro USD र जिबिपी युएसडी भनेको दाजुभाइ जस्तो हो, सँगसँगै मुभ हुन्छ क्या। जस्तै यसको चार्ट झट्ट हेर्नु है त आँखाले, जस्तै विकली चार्टमा हेरौँ ल, आँखाले जस्तो झट्ट मैले हेरेँ है त, सट्ट हेर्दाखेरि यस्तो छ। अर्को युरो हेरौँ है, युरो क्लिक गरेँ मैले, कस्तो उस्तो उस्तो देखिन्छ कि देखिँदैन?
छ सर।
देखिन्छ है। 100% नभए पनि अभियसली दाजुभाइ भने मैले 100% त हुँदैन पक्कै पनि, राइट, 80-90% पनि मिल्छ तपाईँको, उस्तै उस्तै मुभ भएर आउँछ है, सँगसँगै मुभ हुन्छ भन्न खोजेको, उस्तै उस्तै खालको मुभमेन्ट देख्नुहुन्छ euro in terms of dollar र अर्को pound in terms of dollar, यो भनेको दाजुभाइ जस्तो। र अर्को भनेको डिएक्सवाई। अब डिएक्सवाई इन्डेक्स, यसलाई चाहिँ डिएक्सवाई इन्डेक्स भनिन्छ। डिएक्सवाई के हो त? डलर भनेको के मानिन्छ त? के हो डलर? डलर चाहिँ
करेन्सी के भन्नु?
रिजर्भ करेन्सी हो नि त संसारको, राइट, ठिक हो। और सबभन्दा स्ट्रङ करेन्सी पनि मानिन्छ हो, स्ट्रङ्गेस्ट करेन्सी हो भनौँ न यो त संसारको।
हजुर।
सो अब संसारभरि त करेन्सी त कति छ कति छ, राइट, डलर छ, युरो छ, पाउन्ड छ, अस्ट्रेलियन डलर छ, न्युजिल्यान्ड डलर छ, क्यानेडियन डलर छ, स्विस फ्रेङ्क छ, जापानिज येन छ, राइट। तर त्यो मध्येमा पनि सबभन्दा स्ट्रङ्गेस्ट चाहिँ कुन छ भन्दाखेरि डलर मानिन्छ हामीले, डलर डिएक्सवाई। डलरलाई चाहिँ हामीले के भन्छौँ? स्ट्रङ्गेस्ट करेन्सी भन्छौँ, रिजर्भ करेन्सी भन्छौँ। अब किन भन्छौँ, यसको रिजन्सहरू थुप्रै छ, right, gold reserve, military strong, right, economy सबभन्दा राम्रो, सबभन्दा रिचेस्ट कन्ट्री हो यो, 80% अफ गोल्ड रिजर्भ उनीहरूसँग थियो छ, राइट, थियो जुन त्यो जति बेला रिजर्भ करेन्सी बनाइयो, र पेट्रो डलरको कारणले पनि, राइट, ओइललाई चाहिँ डलरमा ट्रेड गरिन्छ, होइन। सो त्यो विभिन्न फ्याक्टर्सहरूले गर्दाखेरि डलर चाहिँ रिजर्भ करेन्सी छ अहिले पनि, राइट। 50-60% अफ the तपाईँको ग्लोबल ट्रेड हेर्ने हो भने पनि अझै पनि डलरमै हुन्छ, अझै पनि डलरमै देखिन्छ। सो अब डिएक्सवाई इन्डेक्सको चाहिँ मिनिङ के हो भन्दा, डिएक्सवाई इन्डेक्स फर इक्जाम्पल 100मा छ भने अहिले कति छ त? 99.5 कति छ यो? 99.580 छ, ठिक छ। अब यसको मिनिङ चाहिँ के भन्दाखेरि 100मा छ भने डलर चाहिँ स्टेबल छ, मतलब डलर न तल तल गएको छ न माथि गएको छ इन टर्म्स अफ अरू currency.
हजुर।
Dollar stable in terms of के हो? Other currency. यो भनेको जस्तो युरोसँग पनि स्टेबल छ, पाउन्डसँग पनि स्टेबल छ, राइट। डलरको भाउ साट्ने बेलामा तपाईँको के छ? स्टेबल छ, त्यस्तो न तल छ न माथि छ, त्यस्तो भन्न खोजेको। तर डलर इन्डेक्स फर इक्जाम्पल 100भन्दा बिलो गयो, 100भन्दा बिलो गयो भने चाहिँ अरू डलर चाहिँ विक छ, अरू करेन्सी चाहिँ के छ? स्ट्रङ छ भन्न खोजेको। अरू करेन्सी चाहिँ बुलिस हुनसक्छ है भन्न खोजेको यो चाहिँ। अथवा अरू करेन्सीहरू साट्ने बेलामा के छ? बढी पाउनुहुन्छ तपाईँले पैसा, स्ट्रङ छ भन्न खोजेको। डलर चाहिँ विक छ 99भन्दा बिलो छ भने, र सरी 100भन्दा बिलो छ भने, 100भन्दा अबोभ छ भने चाहिँ यसलाई चाहिँ के भन्छौँ? डलर के होला?
अँ,
डलर स्ट्रङ।
अदर करेन्सिजहरू के छ? विक हुन्छ भनेर बुझिन्छ।
विक।
एउटा जस्ट त्यो हो कि यो चाहिँ इन्डेक्स जस्तो हो जसले चाहिँ मेजर गर्छ कि अरू करेन्सिजहरूसँग, राइट? जस्तै नेप्से इन्डेक्सले ओभरअल स्टकहरूको एउटा एभरेज दिन्छ नि, त्यसैले यो डलर इन्डेक्स पनि एउटा एभरेज जस्तो हो क्या। एभरेज जसरी हेर्ने हो यसलाई चाहिँ। 100सम्म छ भने स्टेबल छ इन सब अदर करेन्सी, 100भन्दा बिलो अहिले हेर्ने हो भने डलर के हो? डलर चाहिँ विक हो, राइट? 99भन्दा मुनि छ नि त अहिले त, राइट? 99भन्दा मुनि छ, यसको मतलब डलर चाहिँ it's sorry 100भन्दा बिलो छ, यसको मतलब चाहिँ डलर चाहिँ विक छ अहिले करेन्टली, विकर छ इन टर्म्स अफ अरू करेन्सिजहरू। जस्तै युरोहरू हेर्नुहुन्छ भने अहिले के छ? बुलिस छ नि त, स्ट्रङ्गर छ। वान पोइन्ट कति छ यो? 1.1563 हेऱ्यो भने के हो त? एक युरो बराबर कति पाउनुहुन्छ त? $1.15 पाउनुहुन्छ नि त, होइन? अथवा एक पाउन्ड बराबर के छ त? 1.13 1.31 dollar पाउनुहुन्छ नि त, ठिक हो? यो भनेको डलर विकर हो। अरू करेन्सीहरू के छ त? युरोहरू के छ अथवा पाउन्डहरू के छ त? डलर विकर, युरो र पाउन्डहरू के छ?
स्ट्रङ।
स्ट्रङ छ, मिन्स बुलिस छ भनौँ बेसिकली, राइट? अलिक सिम्पल भाषामा बुझ्दाखेरि स्ट्रङ्गर छ भनेको उतापट्टि बुलिस भइरहेको छ, यता विकर भइरहेको छ, तल खसिरहेको छ, राइट? त्यो हो यसको मिनिङ चाहिँ। अब हामीले नाप्ने बेलामा अब दुई सयवटा करेन्सी गरेर हेर्ने त कुन विकर छ, कुन बुलिस छ, कुन बेरिस छ, राइट? कुन स्ट्रङ्गर छ, त्यो सबै दुई सयवटा करेन्सी गरेर हेर्न भ्याइन्छ, सकिन्छ, गाह्रो हुन्छ नि त त्यो त, होइन र? त त्यसैले यो डलर इन्डेक्स बनाएको। डलर इन्डेक्स तपाईँले एनालाइसिस गर्ने बेलामा पनि गएर दुई सयवटा करेन्सी गरेर हेर्ने होइन, होइन के काम त्यो दुई सयवटा करेन्सी हेरेर? Because mentally त च्यालेन्जिङ भयो नि त्यो चिज, दुई सयवटा करेन्सी हेर्नु। That's why dollar currency हेर्नुहुन्छ। अब डलरमा के गरिरहेको छ त? अभियसली अब रिलेसन के छ त भन्दा अपोजिट छ। डलर बेरिस भयो भने उता के हुन्छ?
बुलिस।
बुलिस हुन्छ, करेक्ट, ठिक छ। जस्तै यहाँ डलर बेरिस भइरहेछ भने यता युरोहरू के भइरहेछ त? अथवा पाउन्डहरू के
Bullish sir.
Bullish, bullish, bullish.
भइरहेछ? bullish भइरहेछ, ठिक छ। ठ्याक्कै अपोजिट हुन्छ क्या चार्ट। डलर विक छ भने, डलर बेरिस छ भने युरो र पाउन्ड के हुन्छ? स्ट्रङ्गर हुन्छ अथवा बुलिस हुन थाल्छ। अब यो कुरा थाहा पायौँ हामीले, ठिक छ। अब ल अब हेरौँ है त। अब प्राइस एनालाइसिस गरेर ठ्याक्कै अपोजिट रिलेसन हुन्छ नि, बुझ्यौँ। डलर स्ट्रङ हुन्छ अथवा डलर बुलिस हुन्छ भने अर्कोतिर युरो र पाउन्ड बेरिस, डलर बेरिस भयो भने उता बुलिस, यता बुलिस भयो भने उता बेरिस, ठ्याक्कै उल्टो हुन्छ रिलेसन, राइट? अब यहाँनिर हेरिन्छ भने के छ भन्दा जस्तै यहाँनिर क्वार्टरली क्यान्डलबाट हेर्छौँ भने एउटा लिक्विडिटी लिइरहेको छ होइन, र एउटा के छ यहाँनिर?
Fair value gap.
Fair value gap छ, राइट? एफबिजी देखिन्छ। अब यही कुरा हेरौँ युरोमा पनि, यसरी क्लियर गरिदिउँ, राइट? अब जस्तै 6 मन्थ्सको पनि चार्टमा हेरिन्छ भने, 6 मन्थको चार्टमा हेरिन्छ भने यो एफबिजी हो, राइट? ठिक छ, बेरिस एफबिजी हो नि त यो, ठिक हो।
हजुर।
हजुर।
अब यो बेरिस एफबिजी भन्दा के भइरहेछ त? माथि क्लोज गरिदिरहेको छ नि त मार्केटले यो एफबिजी माथि, भनेको यो बेरिस एफबिजीलाई के गरिरहेको छ? यो डिसरेस्पेक्ट गरेको छ, ठिक हो? डिसरेस्पेक्ट गरिरहेको छ। यहाँनिर रेस्पेक्ट गरेको भए तलै हेर्थ्यौँ, तर यहाँनिर के गरिरहेको छ? डिसरेस्पेक्ट गरिरहेको छ। भनेपछि के हुन्छ चान्सेस अब?
माथि जाने चान्सेस।
बुलिस।
माथि बेरिस एफबिजीलाई डिसरेस्पेक्ट गर्यो भने चान्सेस are high कि अब लिक्विडिटी माथिको लिक्विडिटी लिन जान सक्छ, because this bearish FVG has been disrespected यहाँनिर 6 मन्थको क्यान्डल हेर्दाखेरि, होइन? भनेपछि लिक्विडिटी कहाँनिर छ? यहाँनिरको बेरिस एफभिजी डिसरेस्पेक्ट गरेपछि यहाँनिर नजिकको लिक्विडिटी लेभल्स कुन छ? यो छ। भनेपछि यो liquidity levels will be targeted in future. हामीलाई हायर टाइम फ्रेमको बायस यो छ, हो। अब 3 मन्थ्समा हेर्दाखेरि के देखिन्छ त? 3 6 भन्दा त्यो देख्यौँ, राइट? अब योभन्दा मुनि पनि आएर हेर्ने हो भने के के देखिन्छ त? एउटा लिक्विडिटी लिएको छ र एफबिजी छ, ठिक हो?
हो।
हजुर।
यहाँनिर एकछिन नकोर्नु है त, एकछिनमा देखाउँछु नि, त्यसपछि कोरकार गर्दा आउँछ है।
हजुर।
ल यसलाई एकछिनमा हेरिदिउँ, यो हामीले सिक्समा थाहा पायौँ, ठिक छ। अब भनेपछि प्राइस लिक्विड लिएको छ र एफबिजी खोलिदिएकै छ भने चान्सेस के हुन्छ है?
माथि।
एफबिजी फिल गरिदिन सक्छ कि भन्ने हुन्छ नि त, राइट?
इन्टरनल।
लिक्विड लिएर एफबिजी खोलिदिएको छ, फेरि एफबिजी लियो भने एफबिजीलाई फिल गरिदियो भने कता हुन्छ चान्स फेरि माथि?
हजुर।
माथि जाने एक्सपान्सन हुन्छ।
एक्सटर्नल।
माथिको लिक्विड, because हामी के छौँ?
माथि।
बुलिस छौँ नि त, बुलिस छौँ।
तर बुलिस छौँ भन्दैमा कि जहिले पनि बुलिस त हुँदैन नि त, रिब्यालेन्स त गर्छ प्राइसले पक्कै पनि हो, हरेक टाइम फ्रेममा त्यही हो।
उम्,
यो भनेको अहिले रिब्यालेन्स गर्ने क्रममा आइरहेको छ होइन। डलर इन्डेक्स हेर्ने हो भने पनि डलर इन्डेक्सले चाहिँ एफभिजी छोइसकेको छ, ठिक हो। यहाँनिर हेर्ने हो भने त्यो गरिसकेको छ नि यहाँनिर होइन, एफ
अँ,
हजुर।
फिल गरिसकेको छ यहाँनिर। अर्को भनेको सब दाजुभाइ हो है। अब यहाँनिर हेऱ्यो तल आउनु पऱ्यो, ठिक हो। त्यहाँ उल्टा एफभिजी छ भने यहाँनिर के छ, बेरिस एफभिजी छ भने यहाँनिर बुलिस एफभिजी छ हो।
हो।
पाउन्डमा के छ, त्यही हो कुरा। पाउन्डमा पनि के गरिसक्यो, फिल गरिदिइसक्यो हो।
हजुर।
अब एउटा एडिसनल कुरा सिकाउँछु आज। यसलाई चाहिँ स्मार्ट मनी टेक्निक पनि भनिन्छ। त्यो भनेको चाहिँ के हो भन्दा जस्तै एउटा हाई लियो, राइट, यो हाई हो र एफभिजी खोलिदियो भनेपछि यो एफभीसम्म आउन सक्छ हो प्राइस, होइन।
हजुर।
अब यो आउने क्रममा पनि यो एफभिजी यहाँनिर जिबीमा पनि यही छ, डलरमा के अरे युरोमा पनि के छ त्यही छ नि त, लिक्विडली एफभिजी खोलिदियो भनेपछि यहाँसम्म आउन सक्छ हो। अब यहाँसम्म जब आउँछ प्राइस, यहाँनिर लिक्विडीहरू लिइसकेपछि त्यो आउने क्रममा पनि के के हुन्छ भन्दाखेरि डेलीमा के देख्नुहुन्छ, स्ट्रक्चर सिफ्ट्सहरू, मार्केट स्ट्रक्चर सिफ्ट्सहरू देख्नुहुन्छ, right. Market structure shift, bearish एफभिजीहरू खोलेको देख्नुहुन्छ। त्योहरू तपाईँले केमा देख्नुहुन्छ भने डेली टाइम फ्रेममा गएर देख्नुहुन्छ। अब यो आउने क्रममा के भइदियो भन्दा यहाँनिर एउटा हाई लगायो, यहाँनिर के गर्यो एउटा हाई यही ठाउँमा, जस्तै यहाँनिर यहाँदेखि यहाँसम्म हेर्ने हो भने एउटा हाई यहाँ लगायो, त्यसपछि के गरिदियो यो हाईलाई ब्रेक गर्न सकेन नि यहाँनिर, ठ्याक्कै यही क्यान्डल हो है।
हजुर।
जस्तै यो कुन डेको क्यान्डल थियो भन्दा 15 सेप्टेम्बर। तर युरोमा गएर हेर्नुहुन्छ भने के गरिदिएको छ त यहाँनिर, यो एउटा मेजर हाई हो र यो हाई के गरिदियो यहाँनिर आएर
ब्रेक गरिदिएको छ।
लिइदियो नि त यहाँनिर, करेक्ट, ठिक छ। यो भनेको एउटा डाइभर्जेन्स पनि भनिन्छ। यहाँनिर चाहिँ युरोमा चाहिँ because same same move हुन्छ नि त, युरो र पाउन्ड दाजुभाइ हो। यहाँनिर युरोले दाजुले लिदियो, भाइले चाहिँ लिँदैन क्या। यो भनेको डाइभर्जेन्स देखियो, यो भनेको तलको यहाँसम्म एउटा विकनेस जस्तो देखियो भनौँ न। यो भनेको एउटा कोरिलेसन हो कि price now wants to move lower भनेर, because एउटा यसले के देखाउँछ, डाइभर्जेन्स देखाउँछ। यसलाई हामीले के भन्छौँ, एसएमटी डाइभर्जेन्स पनि भन्छौँ। यहाँनिर फ्रम this यो लिक्विडिटी लेभल्स लिदियो, यहाँनिर के गरिदियो लिँदैन। र अर्को डलरले पनि लिएको छ यहाँनिर तल, this one this लिक्विडिटीहरू लिइदिएको छ यहाँनिर। तर युरोले के गरेको छ, युरोले पनि लिइदिएको छ, तर के गरेको छ, पाउन्डले लिएको छैन, पाउन्डले लिइदिएको छैन होइन। एउटा अर्को कन्फर्मेसन हो, युज गरे पनि हुन्छ नगरे पनि हुन्छ, यो your choice हो, जस्ट सिकाइदिएँ मात्र। गर्दाखेरि बेटर, कहिलेकाहीँ बन्छ कहिलेकाहीँ बन्दैन, बनेको टाइममा because यो कोरिलेटेड हुन्छ, कोरिलेटेड हुने क्रममा चाहिँ देखियो भनेपछि युज गर्दा भयो। अब यहाँसम्म आउने क्रममा पनि के भयो भन्दा यो एफबीसम्म आउँछ भनेर हेर्छौँ, ठिक हो। अब यहाँनिर एउटा कोरिलेसन देखेँ, फेरि बेरिस एफभिजीहरू, यो बेरिस एफभिजीहरू, यो बेरिस मिटिगेसन ब्लक्सहरू, राइट। यहाँनिर पनि हेऱ्यो एउटा बेरिस एफभिजी छ, सबैमा के गर्ने सर्ट हान्ने हो, यहाँसम्म सब सर्ट हो यहाँदेखि, राइट। यो कोरिलेसन देखिसकेपछि अब यही कुरा एप्लाई गर्ने हो भने, भर्खरको कुरा एप्लाई गर्ने हो भने मन्थली के अरे क्वार्टरली चार्टमा हामी आएको छौँ, ठिक छ, ठिक छ होइन।
हजुर।
अब यहाँबाट हामीले के हेर्दैछौँ त, बुलिस हेर्दैछौँ नि त होइन र। ओभरअल आउँदा यहाँसम्म पो सर्ट हो त, जुन फिल पनि भइसक्यो।
हजुर।
तर यहाँबाट फेरि के हो त, एक्सपेक्टेसन के हो त अब बुलिस एफभिजीहरू फिल गरिसकेपछि
बुलिस।
बुलिस हेर्नु पऱ्यो नि त होइन। अब यहाँनिर 1 अगस्त र यहाँसम्म हेर्ने हो भने यसले लिक्विडहरू लिएको छ, तर यहाँनिर हेर्ने हो भने के गरेको छ त, 1 अगस्तदेखि अहिलेको यहाँनिर हेर्ने हो भने यहाँ जस्तो,
एसएमटी।
छैन।
यहाँ जस्तो, यहाँ जस्तो, यहाँनिर लिँदैन, तर यहाँनिर के गरिदियो लिदियो नि। त्यसरी नै अब पाउन्डमा हेर्ने भने पाउन्डमा लिइदिएको छ फर्स्ट अगस्तदेखि यहाँसम्म, र युरोले के गरेको छ,
छैन। लिएको।
लिएको छैन।
दिएको छैन। यो पनि एउटा के हो,
डाइभर्स।
डाइभर्जेन्स देखियो। यो भनेको अब न यहाँ जस्तै प्राइस can get bullish अब यहाँनिरबाट, because यसले फिलहरू पनि गरिसकेको छ, राइट। मन्थली एफिजिएम पनि फिल हानिसकेको छ, राइट। एउटा डाइभर्जेन्स जस्तो पनि दियो, सेम लाइक this यहाँसम्म, यहाँदेखि यहाँ यो र यो भएको जस्तै सेम कन्डिसन हो।
यो कन्डिसन भएको जस्तै भनेपछि अब अर्को के भनेको, अर्को पनि के खोलिदिरहेको छ त? यहाँ जस्तै बेरिस एफभिजीहरू खोलिदिरहेको थियो नि यहाँनिर।
हजुर।
यहाँनिर यो दिने क्रममा, यो डाइभर्जेन्स दिने क्रममा के खोलिदिरहेको थियो त? बेरिस एफभिजीहरू खोलेर गइरहेको थियो नि त होइन? तल आउने बेरिस एफभिजीसम्म आउने क्रममा भनौँ, यो होल प्रोसेसमा यो डाइभर्जेन्स दिइसकेपछि बेरिस एफभिजीहरू खोलिदियो। यहाँनिर पनि अब के खोलिदिरहेको छ त? यहाँनिरबाट हामी बुलिस हेर्दैछौँ, यहाँसम्म डाइभर्जेन्स पनि छ भनेपछि यहाँनिरबाट के खोलिदिरहेको छ?
एफभिजी।
बुलिस एफभिजीहरू खोलेको छ यहाँनिर।
बुलिस।
अब यो यहाँसम्म आउला नआउला we don't know होइन, आउँछ कि आउँदैन we don't know, because यो बेरिस एफभिजीहरू पनि डिसरेस्पेक्ट हानिसकेको छ, नम्बर वान कुरा। अर्को भनेको विकलीमा केही छ अहिलेलाई? बेरिस एफभिजी देखिन्छ देखिन त, बट अब के गर्छ यहाँनिर आयो भने हामीले के गर्ने त? अब लङ गर्न खोज्ने हो जे प्राइस को अहिले हेर्ने, अहिलेलाई हेर्ने भने प्राइस एक्सन युरो अर अब युरो हेर्दाखेरि आउला कि जस्तो देखिन्छ होइन। यहाँ पनि के छ एउटा बुलिस एफभिजी छ, ठिक छ। यहाँ जस्तै यो बेरिस एफभिजी देखाए जस्तो यहाँनिरबाट के गर्ने, सर्ट गऱ्यौँ नि हामीले, राइट? यो डाइभर्जेन्स देखिसकेपछि ठिक छ होइन, यता र यता डाइभर्जेन्स देखिसकेपछि जस्तै यहाँनिर तपाईँको डाइभर्जेन्स देखिसकेपछि यो बेरिस एफभिजीमा हामीले के गर्यौँ त अथवा के गर्थ्यौँ त? यस्तै खालको के कन्डिसन बनाउँछ ठ्याक्कै यसलाई उल्टाएर हेर्ने भने ठ्याक्कै यही कन्डिसन छ नि होइन र? यो यो यहाँनिर के छ, यहाँ बुलिस छ नि त होइन।
हजुर।
एफभिजीमा आए पनि नआए पनि because pound आइसक्यो, पाउन्ड आइसकेपछि अब यहाँनिर यो बुलिस एफभिजीमा आयो भने युरो पनि यो बुलिस एफभिजीमा आएपछि we can go and do longs, लङ्सलाई हेर्दा भयो because divergence दिएको छ एउटा। यो लिक्विड लेभल्स लिइसकेपछि पाउन्डले नलिए पनि हामीले त्यहाँबाट सर्ट गर्न त मिल्यो नि त। यहाँनिर पाउन्ड अलिकति विकर देख्यो यहाँनिर। अब फास्ट मुभमेन्ट चाहिँ कुनमा हुन्छ भन्दा जसले डाइभर्जेन्स दिएको छ। जस्तै यहाँनिर हेर्ने हो भने यहाँ फल मुभमेन्ट हुने बेलामा चाहिँ कसले, जस्तै यहाँनिर यसले डाइभर्जेन्स दिएको थियो नि त होइन र, यसमा थियो डाइभर्जेन्स, यसले लिक्विड लेभल्स लिएको थिएन। यो कति फास्ट मुभमेन्ट भएको छ र युरो हेर्दाखेरि अलिक हल्का स्लो भएको छ नि, तर यहाँनिर हेर्ने हो भने अब डाइभर्जेन्स यसले दिएको छ, यसले लिक्विड लेभल्सहरू हानिदिरहेको छ भनेपछि स्लो मुभमेन्ट अलिकति यो हुनसक्छ। त्यसको मतलब त्यो ट्रेड गर्न मिल्दैन भन्न खोजेको होइन, बेटर अलिकति यो हुन्छ भन्ने कुरो हो, तर गर्न त्यो पनि मिल्यो है। अब बुलिस एफभिजीमा यहाँनिर हेर्ने हो भने डाइभर्जेन्स दिइसकेपछि यो बेरिस एफभिजीबाट जस्तै फर इक्जाम्पल यहाँनिर ट्रेड प्ले गर्नुहुन्थ्यो भने, यहाँनिरबाट ट्रेड प्ले गर्नुहुन्थ्यो भने अर पाउन्डमा यहाँनिरबाट फर इक्जाम्पल यो बेरिस एफभिजीबाट ट्रेड प्ले गरिन्थ्यो भने अब यहाँनिरबाट के हुन्थ्यो भन्दा जस्तै बेरिस एफभिजी मैले डेलीमा देखेँ, राइट? डेलीमा देखेँ मैले बेरिस एफभिजी। अब म कहाँनिर जान्छु? आवरलीमा जान्छु सिफ्ट हेर्न, because डेलीको बेरिस एफभिजी छ भने डेलीबाट मैले सबै लगाएँ, राइट? प्राइसको अब्जेक्टिभ्स सबै कुरा युज गरेँ। अब डेलीमा मैले मेरो प्राइसको अब्जेक्टिभ के छ भने बेरिस एफभिजीबाट प्राइस खस्छ भन्ने छ। भनेपछि जब प्राइसले रिट्रेस गर्छ यो बेरिस एफभिजीमा म आवरली चार्टमा जान्छु यसरी, राइट? आवरली चार्टमा गएर म के हेर्छु अब, जस्तै कहाँनिर थियो, यहाँनिर, राइट? यसमा होस् अर त्यसमा होस्, के अरे युरोमा होस्, फरक पर्दैन है। अब यहाँनिर हेर्ने हो भने प्राइसले रिट्रेस गरिसकेपछि कहाँनिर आएर गर्यो, यहाँनिर आएर गर्यो, कहाँनिर छ मार्केट स्ट्रक्चर सिफ्ट एफभिजी, ल खोजौँ कहाँनिर देखिन्छ, ठिक छ, यहाँनिर छ। अब तपाईँहरूको स्विङ ट्रेडिङ गर्ने हो भने एन्ट्री कहाँनिर हुन्छ, यहाँनिर हुन्छ, सर्ट पोजिसन यहाँनिर, stop loss above this highs, target 1:2 मात्र। यहाँनिर ट्रिगर गर्दैन, एक पिप्सले ट्रिगर गर्दैन, राइट? युरोमा सरी एक गरिदिएको छ, राइट? अलिकति टच भएको छ होइन, ठ्याक्कै हाइएस्टै पोइन्ट हेर्ने हो भने यहाँनिर छ होइन, हाई कुन छ 6-2। अब गर्थ्यो गर्दै स्प्रेडले हुन्थ्यो हुँदैन we don't know, यहाँनिर नभए पनि युरोमा हुनुहुन्थ्यो। यहाँनिर फर इक्जाम्पल म डेलीमा आएँ, यहाँनिर छ एफभिजी है, ठिक छ। यो एफभिजीमा आइसकेपछि रिट्रेस यहाँनिर टच भयो। अब केमा जान्छु, केमा जान्छु अब?
आउने।
आवरलीमा गइसकेपछि कहाँ छ मार्केट सिफ्ट एफभिजी? यहाँनिर छ, राइट? यो पनि ट्रिगर भयो कि भएन यार? टच भएको छ, ठ्याक्कै टच भएको छ जस्तो लाग्यो।
एक पिपले छोइदिएको छैन अहिले पनि, 5-2 नै छ होइन। ल ठिक छ। एनिवेज, तपाईँहरूको लागि एन्ट्री पोइन्ट चाहिँ के भयो त्यहाँनिर स्विङ गर्ने हो भने कुन भयो एन्ट्री पोइन्ट? कहाँनिर भयो त? यहाँनिर भयो नि त एन्ट्री पोइन्ट, राइट? ठिक छ। एन्ट्री पोइन्ट यहाँनिर, एन्ट्री पोइन्ट स्टप लस यो हाइज अथवा यो हाइज प्रोटेक्टेड हाइजमा राख्नु यहाँनिर भयो। ट्रिगर होला नहोला त्यो त मार्केट कन्डिसनले नै देखाउँछ। त्यसपछि तपाईँको के भयो, तपाईँको होल भ्यू चाहिँ के हेर्दै हुनुहुन्छ भन्दा यो एफबिजी टु यो लिक्विडिटी आउँछ हान्न, this liquidity, right? यो मेजर लिक्विडिटी चाहिँ डेली लिक्विडिटी चाहिँ लिन्छ भन्ने हो। ठिक छ। अब यहाँनिर स्विङमा यो भयो एन्ट्री होइन। अर्को इन्ट्राडे पनि गर्न सकिन्छ। जस्तै इन्ट्राडे हेर्ने हो भने अब यहीँनिरबाट इन्ट्राडे कसरी हुन्छ होला त? 5 मिनट गरिन्छ भने कसरी गरिन्छ होला? जस्तै यो पर्टिकुलर डेमा यो के हो एउटा, अब हाम्रो होल बेरिस भयो, राइट? यो लो के भयो हामीलाई मिटिगेसन ब्लक हो है। यो लो ब्रेक गरेर यहाँनिर टच त भएन भनेपछि यहाँनिर पनि गर्न मिलेन। फेरि यो लो के हो हामीलाई मिटिगेसन ब्लक हो, ठिक छ। अथवा यो लोहरू यो लोहरू सब लोजहरू के भयो हामीलाई मिटिगेसन ब्लकको रूपमा काम गर्यो।
ठिकै छ।
अर्को भनेको ल यो तपाईँले पाउनु भएन, अर्को तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ नि त होइन, राइट?
यस।
न्युयोर्क सेसनमा, न्युयोर्क सेसन कसैले ट्रेड गर्नुहुन्छ भने पर्टिकुलर दिनको लागि यहाँनिर आम ल फर इक्जाम्पल ल अहिलेलाई स्विङ मात्रै हेरौँ, भोलि हेरौँला इन्ट्राडे, फेरि कन्फ्युज हुन्छ दिमाग। यहाँनिर डेलीमा जाउँ। डेलीमा तपाईँको इन्ट्री कहाँनिर हुन्थ्यो भन्दा बुझ्नुभयो होइन। डेली एफपिजीमा गइसकेपछि टार्गेट कहाँनिर गर्नु पऱ्यो, अब यो लिक्विडिटी गर्नु पऱ्यो। फेरि यहाँनिर के बनायो, एउटा डेली एफपिजी बनायो नि यहाँनिर, राइट? अब हामीसँग टार्गेट के छ, यो एफबिजीसम्म अरू तल आउन सक्छ भन्ने छ, राइट? अथवा पाउन्डमै हेर्ने भने पनि यो एफबिजीदेखि यो एफबिजीदेखि फेरि यो मिटिगेसन ब्लकदेखि फेरि यहाँनिर एफबिजी छ, सबैमा के गर्नु पऱ्यो त, यो फेरि मिटिगेसन ब्लकदेखि यो तलको जबसम्म मन्थली एफबिजीमा आउँदैन तबसम्म चान्स कतिवटा छ तपाईँसँग, एउटा छ यहाँनिर, फेरि अर्को अर्को छ, अर्को यहाँनिर अर्को छ, राइट? तिन चारवटा पाउनुहुन्छ, सबै खान सकिँदैन। चारवटामा दुईवटा खान सक्नुभयो भने पुग्यो, दुईवटामा एउटा हारिन्छ होला, एउटा जितिन्छ होला, स्विङ ट्रेडिङ गर्ने हो भने। अथवा दुईवटामा एउटा छुट्छ होला, राइट? अरू एउटा जितिन्छ होला, एउटा हारिन्छ होला, जे पनि हुनसक्छ, राइट? एउटा मात्रै जित्नु भयो भने पनि यसले के भयो त, काम बन्यो नि त यो पर्टिकुलर त्यसको लागि एउटा मात्र, यो त स्विङ ट्रेडिङको लागि भयो। यो पर्टिकुलर स्विङ ट्रेडिङ यहाँनिर छ एउटा, अर्को यहाँनिर दुई, अर्को तेस्रो, यहाँनिर चौथो, राइट? क्याच गर्न सकिन्छ जे होस्, चारवटामा दुईवटा क्याच गर्न सक्नुहुन्छ भने पनि राम्रो गर्नुभयो भन्नु बुझ्छु म चाहिँ, राइट? ओभरअल यहाँसम्म के भयो त, अब लङको लागि भयो, राइट? के सर्टको लागि भयो यहाँसम्म। अब यहाँनिर मन्थली एफबिजीमा आइसकेपछि अब यहाँदेखि यो ओभरअलमा तपाईँले यो ओभरअल तपाईँले लङ गर्दा बढी जित्नुहुन्थ्यो होला कि सर्ट गर्दा जित्नुहुन्थ्यो होला त? के जस्तो लाग्छ यहाँदेखि यहाँसम्म?
सर्ट गर्दा।
सर, लङ गर्दा ठिक हुन्छ सर।
Long
Obviously short.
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 Short नि, because overall down trend छ भने त एक्सपान्सन त तलपट्टि देखिन्छ नि त, भोलाटाइल फास्ट हिट हुन्छ नि तपाईँको सर्ट हान्नु र विथ the trend हान्नुपर्छ जहिले पनि।
हजुर हजुर।
ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ भने सर्ट हान्दा बेटर। अब मन्थली एफपिजीबाट मैले हेर्दैछु भने म त लङ हेर्छु नि त होइन र, अब यहाँबाट त लङ हो चान्सेस, राइट? भनेपछि यहाँनिर सर्ट हान्ने कि लङ हान्ने त? अब म गएर इन्ट्राडे गर्नु, स्क्याल्पिङ गर्नु,
लङ हाने।
लङ।
स्विङ ट्रेडिङ गर्नु, जे गर्यो भने विथ the bias हान्दा बेटर हो, एज भन्छ त्यहाँनिर है, बुझ्नुहुन्छ है। यसमा पनि सर्ट हान्दाखेरि जस्तै यहाँ जिबीमा पाइएन, यहाँनिर क्याच गर्न सकिन्थ्यो होला यो एफबिजीबाट, यो मिटिगेसन ब्लकबाट, फेरि यहाँनिर एफबिजी छ, राइट? तिन चारवटामा दुईवटा मात्र क्याच गऱ्यो भने पुग्यो हामीलाई। As a swing trader, as a intraday trader त पाउनुहुन्छ धेरै नै, एज अ स्विङ ट्रेडर चाहिँ यति क्याच गरे पुग्यो। अब यहाँनिर ओभरअल यो ट्रेन्डमा चाहिँ सकेसम्म लङ हान्दा बेटर हो, सरी सर्ट हान्दा बेटर हो यहाँदेखि यहाँसम्म, because continuation कता छ त, डाउन ट्रेन्डमा छ नि त है। जस्ट मिनट है, कन्टिन्युएसन कता छ, डाउन के अरे डाउन ट्रेन्डमा थियो, राइट? ठिक छ। अब यहाँबाट यो हेर्दैछौँ, अब यही कुराहरू अस्ति तपाईँहरूलाई कुन देखाएको थियो भन्दा गोल्डहरूमा, राइट, होइन? अब प्राइसको एनालाइसिस गर्ने बेलामा यसरी हेर्न पर्ने हुन्छ, लङ्गर टाइम फ्रेमबाट हायर टाइम फ्रेमबाट के हुँदैछ त्यसले क्ल्यारिटी दिन्छ कि। अब तपाईँ अब यो यहाँदेखि म क्लियर भयो नि त अब यहाँनिर, राइट? मैले हायर टाइम फ्रेमको बाइस भइसकेपछि अब म यहाँनिर लङ हान्दिनँ, सकेसम्म सर्ट हान्छु कि, सकेसम्म सर्ट हान्छु। अब यहाँनिर मैले यो देखिसकेपछि अब सकेसम्म लङ हान्छु म, सर्ट एकदम कम हान्छु, because त्यो भयो के भयो त काउन्टर ट्रेड भयो कि मेरो लागि विथ the trend. अब ट्रेन्ड के छ त बुलिस हुनसक्छ, राइट? भनिसकेपछि बेरिस हान्नुहुन्छ अथवा सर्ट हान्नुहुन्छ भने that's a counter trade for you, continuation होइन। कन्टिन्युएसन के हो विथ the trend, यो भनेको बुलिस ट्रेन्ड अब जाँदैछ, जानेवाला छ, त्यो ट्रेन्ड अनुसार तपाईँले हान्नुभयो भने जित्नुहुन्छ बढी अथवा एकुरेसी राम्रो हुन्छ भनौँ न। यहाँनिर सर्ट हान्दाखेरि एकुरेसी राम्रो हुन्छ अरू जित्नुहुन्छ बढी, स्ट्राइक रेट राम्रो हुन्छ यहाँनिर। त्यस्तै नै अब यहाँनिर लङ खाँदाखेरि बेटर हो, राइट? विथ the trend हानियो भने हायर टाइम फ्रेमको जब तपाईँसँग बायस हुँदैन तबसम्म तपाईँले with the trend or trend कता छ भनेर थाहा पाउनु हुँदैन। ओभरअल प्राइसको अब्जेक्टिभ कता गइरहेको छ हायर टाइम फ्रेममा, त्यसले के गर्छ त धेरै कुरा फिल्टर आउट गरिदिन्छ त यहाँनिर, राइट? धेरै कुरा फिल्टर आउट हुन्छ यहाँनिर, यो कुराहरू छोडिदिनुहुन्छ, राइट? यो रिट्रेसमेन्टहरू सबै खान खोजिँदैन कि, जस्तै खाना त सबै सकिन्छ, जस्तै यो लिक्विडिटी लियो एफबिजी छ, यो एफबिजीसम्म पनि खान सकिन्छ नि त खाना त होइन र, उल्टा पनि हान्न सकिने यहाँ सानोमा पनि, राइट? यो यहाँदेखि यहाँसम्म आउँछ थाहा छ, अथवा पाउन्डमै पनि हेर्ने हो भने यहाँदेखि यो मन्थली एफबिजीसम्म आउँछ थाहा छ, राइट? अब यहाँनिर सानोमा हेर्ने हो भने के छ त यो होलमा पनि यहाँनिर लिक्विडिटी छ, एफबिजी खोलिदिएको छ भने के हुन्छ चान्स? लिक्विड लिएर एफबिजी खोलिदियो भनेपछि चान्स के हुन्छ यहाँबाट? अब
लिक्विडिटी सम्झ ए त्यो एफपिजीसँग।
एफबिजी फिल गरिदिन सक्ने, फेरि यहाँनिर एफबिजी फिल गरेपछि फेरि के गर्यो, यहाँ लिक्विडिटी यो लिक्विडिटी लिदियो, राइट? अब यो लिक्विडिटी लिदियो भने फेरि के हुनसक्छ चान्स? एफबिजी फिल गरिदिन सक्ने, फेरि एफबिजी फिल गरिदिएपछि फेरि लिक्विड लिन सक्ने, लिक्विड लियो फेरि एफबिजी त अब यहाँनिर छ अलिकति देखिँदैन, मिटिगेसन ब्लकसम्म गयो, राइट?
एफपिजी।
फेरि यहाँनिर लिक्विडिटी लेभल्सहरू लिइसकेपछि फेरि एफबिजीहरू फिल गराउन सक्छ भन्ने छ। अर त्यसरी हेरिन्छ मार्केटलाई, राइट? अथवा युरोमा, राइट? युरोमा पनि लिक्विड लिइसक्यो एफबिजी, फेरि यहाँनिर लिक्विड लिइसकेपछि फेरि एफबिजी त दिएन, मिटिगेसन ब्लकतिर आयो, राइट? यहाँनिर फेरि एफबिजीहरू फिल गरेको छ। बट सबै खान सकिन्छ तर खाने सबै होइन, फ्यु पार्ट मात्र खान सकिन्छ क्या। खाने भनेको थोरै मात्र हो, यो अथवा यो, राइट? यो तिन चारवटामा खाने एउटा दुइटा हो, दुइटासम्म तपाईँको स्ट्राइक अथवा तपाईँले जित्ने भनेको युरोमा एउटा जित्नुहुन्थ्यो होला, अरू पाउन्डमा एउटा जित्नुहुन्थ्यो होला, कुनैमा हारि, कुनैमा अब सबै कुरा राइट भए पनि स्टिल स्टप लस खानै पर्छ। कुनै कुनै बेला स्टप लस पनि हुन्थ्यो होला, कुनै छुट्थ्यो होला। जस्तै अस्ति अघि हेरेको हामीले यहाँनिर हेर्दै भने ट्रिगर भइदिएन नि त, राइट? तर सबै कुरा मिल्यो तर ट्रिगर भइदिएन। अब यहाँनिर के गर्ने, ठ्याक ठ्याक मिल्यो, ठ्याक्कै डाउनफल पनि बवाल देख्नुहुन्छ तर छोडिदियो। त्यो टाइममा कराएर गाली गरेर केही पनि भएन। तपाईँको काम भनेको नेक्स्ट कुर्ने हो, यहाँनिर कुर्नु पऱ्यो, यहाँनिर दिन्छ होला, राइट? अथवा युरोमा यहाँनिर दिन्थ्यो होला, यो एफपिजीमा अथवा यो एफपिजीमा दिन्थ्यो होला, कहाँ दिन्थ्यो होला, त्यहाँ गएर कुर्न सक्नु पऱ्यो कि कति हप्तापछि दियो त, राइट? हप्तैपछि एज अ स्विङ हेर्ने हो भने यसमा त धेरै हप्तापछि दियो नि त, छुटिसकेपछि 1 2 3 4 5 6 7 7 दिनपछि, एक हप्तापछि दियो as a swing trader.
Sir, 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 एकचोटि एमएसएस भएपछि जतिवटा एफभिजी आयो सबैमा ट्रेड गर्ने होइन?
मिल्यो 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 मिल्यो। यहाँनिर बेरिस एफबिजीबाट आवरलीमा मैले जब एफबिजी देख्छु, फर्स्ट मार्केट स्ट्रक्चर र एफबिजी, त्यसपछि म अर्को सबै एफबिजीमा गएर सर्टै हान्छु, because त्यो भनेको के मेरो लागि सिफ्ट भइसक्यो कि मार्केट। अब यहाँनिर यसमा क्लिक भएन तर यसमा पनि गएर अर्डर हाल्छु, राइट? अब यो लिक्विड लिइसकेपछि त अर्डर हाल्न मिलेन, because liquid level चाहिँ टार्गेट हिट भइसक्यो, होइन? ठिक छ।
उम्।
यो नलिनेसम्म जस्तै यहाँनिर पनि एफबिजीमा यहाँनिर पनि हाल्न मिल्ने एन्ट्री, राइट? यो पनि एफबिजी बेरिस एफबिजी नै हो नि त यहाँसम्म, बट टार्गेट एकदम नजिक छ। यस्तो टाइममा अब अलिकति रिस्की हुन्छ हुन चाहिँ।
त्यस्तो बेलामा सर स्टप लस चाहिँ कहाँ हुन्छ, यहाँ माथि?
अब यसमा हेर्ने हो भने फर्स्ट सेकेन्ड होइन, त्यत्रो माथि राखेर त भएन, because target कहाँ छ तपाईँको?
ए, नजिकै छ।
नजिकै छ नि त। 1:2 कति चाहिन्छ तपाईँलाई? टू चाहिन्छ इन the first place.
One is to two.
जस्तै यहाँनिर एन्ट्री गर्ने, स्टप लस यो एफबिजीलाई कभर गरिदिनु। फर इक्जाम्पल 1 2 3 यो क्यान्डलको हाईमा 1:2 चाहियो। अब यहाँनिर हेर्ने म सरी लङ गरेछु सर्टमा, राइट? यो एफबिजीको हाईलाई कभर गर्ने यसरी। अब 1:2 पायो भने राख्ने र पाएन भने नराख्ने, छोडिदिने। 1:2 अब कन्टिन्युएसन हो, यसमा पाइन्छ, राइट? अब यो भनेको कन्टिन्युएसन, बेस कन्टिन्युएसन हो नि त, राइट? यो लिक्विड लेभलसँग अलिकति मुनि भयो भने फरक परेन, because कन्टिन्युएसनहरू अलिकति तलै जान्छ, राइट? अझै अझै तल खस्न सक्छ प्राइसहरू। एफबिजीसम्म चाहिँ तपाईँले एफबिजीसम्म राख्नु पऱ्यो। जस्तै लिक्विडिटी एफबिजी लिँदै हुनुहुन्छ भने चाहिँ तर एफभिजी टु लिक्विडिटी हानिदिनुहुन्छ भने अझ तल पनि हाल्न मिल्यो रिवार्डलाई। अब यो एफभिजीको हाईलाई कभर गर्नु पऱ्यो मिनिमम। कुन कुनले एफभिजी बनाइरहेको छ यहाँनिर? First second third candle ए sorry third second first candle हेऱ्यो, फर्स्ट क्यान्डल यहाँनिर बनाइरहेको छ। मिनिमम यो हाईलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ टार्गेट हाल्ने बेलामा, अरू एन्ट्री हाल्ने बेलामा सरी। यो छ ओभरअल प्रोसेस। अब यहाँनिर त मैले तपाईँलाई अस्ति देखाइ नै हालेँ राइट। कहाँनिर खाइन्थ्यो एउटा स्टपलस यहाँनिर खाइन्थ्यो राइट। यो बुलिस बेरिस एफिसमा गइसकेपछि त्यो पनि ट्रेड त हाल्नै पर्ने हुन्छ तपाईँहरूले। एउटा यहाँ खान सक्नुहुन्थ्यो होला, एउटा यहाँ खान सक्नुहुन्थ्यो, तर जित्नु पनि हुन्छ। जस्तै यहाँनिर एफबिजीमा यो एफबिजीमा एउटा राइट, अर्को भनेको यो बेरिस एफबिजीमा हाल्न मिल्यो एन्ट्री, फेरि अर्को यो बेरिस एफबिजी हाल्न मिल्यो एन्ट्री, ठिक छ। एउटा दुइटा तिनवटा टार्गेट स्टिल कहाँनिर छ, यो लिक्विड लेभल्सहरू हुन्छ। यो बेरिस एफबिजीमा हाल्न मिल्यो राइट। यो नजिक आइसक्यो, यहाँ एकदम नजिक आइसकेपछि नहाल्नु काम छैन, तर कतिवटा दियो चान्स, एउटा दुईवटा तिनवटा चारवटा दियो चान्स। चारवटामा कति, अब सबै खान खोज्ने होइन, दुईवटा खान खोज्नुभयो भने पनि ठिक छ, दुईवटा जित्नुभयो यहाँनिर, दुईवटा हार्नुभयो भने स्टिल 1:2को हेर्दाखेरि कति टु are के भयो, अप नै हुन्छ। बुझ्नु त्यसरी खेल्ने हो यो ट्रेडिङको होल गेम प्रोभाबिलिटी यसरी हुन्छ। अब प्राइसको अब्जेक्टिभ चाहिँ मेन जान्न पर्ने छ, तपाईँको प्राइसको अब्जेक्टिभ कता जाँदैछ त होइन, कता देखिन्छ त हायर टाइम फ्रेमबाट, जुन हामीले अस्ति अस्ति एनालाइसिस गरेको थियौँ, फ्राइडे गरेको थियौँ प्रोभाब्ली होइन। के हेरेको थियौँ त्यसमा?
माथिको लिक्विडिटी।
हामीले लिक्विडिटी इन्ट्री।
प्राइस बुलिस एफबिजीमा छ भने कता जान सक्छ? अब ओभरअल ट्रेन्ड के छ, बेरिस छ राइट,
बुलिस छ सर।
बुलिस छ बग्यो भने होइन, यो त बच्चाले पनि भनिदिन सक्छ, अभियसली बुलिस छ यो होइन। अहिलेसम्म बेरिस कन्डिसन त कुनै पनि देखिँदैन होइन।
छ। छ।
अब विकलीमा मैले बुलिस एफबिजी हेर्दैछु भने अब यो कुराको कन्फर्मेसन म कहाँ गएर लिन्छु, 4 आवर गएर लिन्छु। 4 आवर मैले मार्केट स्ट्रक्चर सिफ्ट सबै देख्नु पऱ्यो राइट। अब मार्केट स्ट्रक्चर सिफ्टहरू त यहीँनिर गरिसकेको छ। यहाँनिर फर इक्जाम्पल तपाईँको छुट्यो राइट, अघि युरोमा मैले देखाएको जस्तो एउटा छुटिसकेपछि फेरि अर्को पनि दिन्छ नि त होइन र, ठिक छ।
हजुर।
जस्तै यहाँनिर कति छुट्यो त, आरलीमा गएर हेऱ्यो भने कति छुट्यो नि त यहाँनिर होइन। यहाँनिर एउटा थियो एन्ट्री, अर्को यहाँनिर थियो, तेस्रो चौथो, यहाँसम्म लिक्विडिटीसम्म त कति थियो नि आवरली होइन। त्यसरी नै अब गोल्डमा पनि त्यही कुरा हो, यहाँनिर छुट्यो केही छैन, अर्को एफबिजी छ यहाँनिर, यो एफबिजी
छ छ यहाँ छ।
ठिक छ होइन। अब यो एफबिजीमा गएर एन्ट्री गरिदिने, टार्गेट कहाँनिर राख्ने, जस्तै फर इक्जाम्पल अहिले लिमिट राखिदिँदा पनि हुन्छ, यो लोमा राख्ने स्टप लस, टार्गेट कहाँ 1:2, because हामीसँग के छ खेल्नलाई होल रेन्ज छ कि, यति रेन्ज छ कि। अब यसले झन् कन्फर्मेसन दियो, यो भनेको यो प्रोटेक्टेड लो हो, यो मेरो लागि लिमिट अर्डर भयो मेरो लागि पनि एउटा सेकेन्ड डिस्ट्रिब्युसन जस्तो पनि हो। यो मार्केट अर्को पनि सिफ्ट भइ नै हाल्यो राइट, अर्को एफबिजी पनि दिइरहेको छ, डिस्प्लेस गरेर आएको छ कि यो होल के हो त एउटा यसो हेर्ने हो भने
कन्सोलिडेसन।
कन्सोलिडेसन पछि एभ्री टाइम के हुन्छ,
मार्केट।
Expansion.
Expansion, every time expansion, अब रिट्रेसमेन्ट एक्सपान्सन रिट्रेसमेन्ट एक्सपान्सन हुँदै जाने हो, जुन युरोमा पनि देखियो हामीले होइन।
Expansion.
सर, यसमा हामीले इन्ट्री लिँदाखेरि माथिकोसम्म टार्गेट राख्ने होइन सर?
एक्सपान्सन।
यो माथिको लिक्विडिटीसम्म होइन, टार्गेट भन्नाले माथिको लिक्विडिटीसम्म हामीलाई एफभिजी दियो भने त्यही एफभिजीमा इन्ट्री गर्दै जाने होइन?
टार्गेट अब हामीसँग खेल्नलाई यहाँसम्म छ, that doesn't mean म टार्गेट यहीँसम्म राख्छु कि 1:2 मात्र खानु खोज्छु, हाफ मात्र खानु खोज्छु, सबै खानु अघि एक्जाम्पल त्यत्रो दिएँ त होइन, लो ह्याङ्गिङ फ्रुट तलको तलको हाफ मात्र खानु खोज्छु, बुझ्नु भने हामीलाई टार्गेट त यहाँसम्म छ क्लियर कट, तर खाना यति मात्र खोज्छौँ हामीले, यो 1:2सम्म मात्र, यो एफबिजीदेखि 1:2सम्म यहाँसम्म राख्न पनि मिल्यो, तपाईँको चोइस हो।
होइन।
अब यो ट्राई गर्ने
भन्ना भन्नाले हाम्रो 2200 सर त्यो माथिसम्म जान्छ भन्ने हो होइन, त्यही मात्रै?
हो, 2200 त्यहीसम्म हो, because विकलीबाट हेर्दैछौँ नि त हामीले होइन, विकली एफबिजी टु
ए हजुर।
लिक्विडिटी, ठिक हो। अब फर इक्जाम्पल यहाँनिर बन्दैन, यहाँनिर आइदिएन भोलिपल्ट भने के खोलिदिन सक्छ होला नयाँ कुनै, फर इक्जाम्पल फिल गर्दैन यहाँनिर तपाईँ गइहाल्नुभयो, फिल गर्दैन फेरि स्ट्रक्चर सिफ्टहरू गरिदिन थाल्यो, फेरि हाई बनाउन थाल्यो भने फेरि हामीसँग खेल्नलाई कति छ त एक्सपान्सन रिट्रेसमेन्ट, फेरि हरेक रिट्रेसमेन्टमा छिर्न मिल्यो क्या हामी यहाँसम्म, बुझ्नुभयो नि। हामीसँग क्लियर कट अफ 22 भइसक्यो कि कुनै पनि 4 आवरको एफबिजी देखिन्छ भने गएर हान्न मिल्यो, 4 आवरको एफबिजी देखियो भने हान्न मिल्यो, 4 आवरको एफबिजी देखिन्छ भने हान्न मिल्यो राइट। यहाँनिर युरोमा हामीले आवरलीमा देखाए जस्तो यहाँदेखि यहाँसम्म कतिवटा चान्स दियो त? चान्सेस जति पनि दिन्छ, दिएन भने केही छैन, दियो भने चाहिँ हाल्नु पऱ्यो। यहाँदेखि हेर्ने हो भने कहाँ दियो त? यहाँ दियो, एउटा खानुहुन्थ्यो यहाँनिर, ठिक छ, केही छैन। यहाँनिर जित्नुहुन्थ्यो होला अथवा यहाँनिर हाल्न सक्नुहुन्थ्यो होला, यहाँनिर हाल्न सक्नुहुन्थ्यो होला, अर्को यहाँनिर हाल्न सक्नुहुन्थ्यो होला। टार्गेट त यहाँनिर हो, यहाँसम्म, राइट? यहाँनिरसम्म यो भयो भने स्टिल चान्सेस जति पनि दिन्छ, एउटा दुइटा तिनवटा चारवटा, राइट? चान्सेस दिन्छ। दिएन भने पनि केही छैन, दियो भने चाहिँ हाल्नु पऱ्यो, because एकैचोटि सिधा त पक्कै पनि जाँदैन होला नि त मार्केट, होइन र? सिधा रकेट स्ट्रेट लाइन 90 डिग्रीमा त जाँदैन, रिब्यालेन्स गर्दै पक्कै पनि यो रिब्यालेन्स हुन्छ होला, यो आज होला अरू कतिखेर होला, राइट? 4 आवरमा यो रिब्यालेन्स भयो, यो पनि एन्ट्री हो। फेरि फर इक्जाम्पल भोलि देला, पर्सि देला, निको पर्सि देला, होल विक नै बाँकी छ, राइट? मन्डे त भयो बल्ल। टार्गेट हामीसँग कहाँ छ? यहाँसम्म छ। भनेपछि यहाँसम्म के गर्न मिल्यो? लङ हान्न मिल्यो एज अ स्विङ ट्रेडर। अब इन्टरडे ट्रेडर हुन्छ नि यहाँनिर।
सर, यसमा एउटा क्वेसन सोधेँ ल मैले। यो विकली चार्टबाट हामीले चाहिँ तपाईँको 4 आवरमा कन्फर्मेसन गरेर यो जुन चाहिँ मुभ आउँछ, त्यो मुभ चाहिँ हामीले समात्ने भनेर कुरा गऱ्यौँ नि, होइन सर? त्यो विकलीको एनालाइसिस गरेर हामीले यहाँ कन्फर्मेसन लिएर गऱ्यौँ। जस्तै अब हामीले डेलीमा पनि हेर्दाखेरि सर, अब माथिसम्म त जाने नै छ, त्यो त विकलीबाट हेर्दाखेरि थाहा पाइहाल्यो। 4 आवरमा तपाईँको मार्केट स्ट्रक्चर पनि गरिहाल्यो। डेलीमा हेर्दाखेरि पनि एफभिजी छोडिरहेछ भनेको सर, हामीले त्यहाँबाट इन्ट्री गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ। अब जस्तै फर इक्जाम्पल भोलि अब यो क्यान्डल अब प्रोभाब्ली बुलिस नै होला जस्तो देखिन्छ, राइट? भोलि फर इक्जाम्पल यस्तो क्यान्डल बुलिस क्यान्डल बनाइदियो भने फर इक्जाम्पल भने यहाँनिर डेली क्यान्डलमा यहाँनिर ड्रप भयो भने फर इक्जाम्पल यहाँनिर फेरि आवरली अङ्गर के हेर्ने त? मार्केट स्ट्रक्चर सिफ्ट र के हेर्नु पऱ्यो? डेलीमा डिट्रेस गऱ्यो भने डेली टु 1 our हेर्नु पऱ्यो नि त पक्कै पनि, होइन र? यो देखाएको जस्तो डेलीको डेली 1 आवरमा डेलीमा गएपछि 1 आवर के देख्यौँ हामीले?
हजुर।
मार्केट स्ट्रक्चर सिफ्ट र एफभिजी। त्यही कुरा गोल्डहरूमा फर इक्जाम्पल भोलिको दिन डेली क्यान्डलले शान्तिन बनाइदियो, ब्याङ्क होलिडे पनि हो भोलि, होइन? भोलिको क्यान्डल त्यस्तो हुनसक्छ। बनाइदियो भने फेरि यहाँनिर रिट्रेसमेन्टको लागि कुर्ने डेलीमा है, बुझ्नुहुन्छ?
सर, यो डेलीमा ट्रेड हाल्नलाई चाहिँ वान मन्थको हेर्नु पर्यो होइन सर बायस?
होइन, डेली 1 मन्थ होइन, डेली टु 1 our. अब मन्थली।
होइन होइन, मतलब मैले भनेको डेलीमा चाहिँ ट्रेड हाल्नलाई, एक्जिक्युट गर्नलाई वान मन्थको बायस हेर्नु पर्यो कि 3 मन्थको? One month.
डेलीमा हेर्दाखेरि डेलीमा इन्ट्री हाल्नुहुन्छ भने 1 मन्थको चाहियो फ्रेमवर्क। त्यो भनेको पोजिसनल ट्रेडर हो, त्यो तपाईँले युज गर्नु हुँदैन।
तर विकलीबाट पनि हेर्दाखेरि सर, अब विकलीबाट पनि हेर्दाखेरि माथिको लिक्विडिटी लिने नै जाने, 4 आवरमा पनि मार्केट स्ट्रक्चर सिफ्ट त्यो माथिसम्म जानु सक्छ भन्ने खालको अहिले कन्फर्मेसन भइसकेको छ नि त 4 आवरमा। सो डेलीमा मार्केट स्ट्रक्चर सिफ्ट भयो भनेदेखिको त्यो विकलीकै हामीले कन्फर्मेसन बाइस लिएर हामीले गर्नु सकिँदैन सर?
4 आवरमा हान्ने, ऊ डेलीको कुर्नु परेन, सिधै 4 आवरको एफिसियन्ट गरेर इन्ट्री हाल्न मिल्यो। स्टप लस लोज मुनि राख्ने, यो लोज अथवा यो लो मुनि, यो र यो लो मुनि राखे पनि भयो। टार्गेट यहाँसम्म हान्ने, डेलीको लागि कुर्नु परेन एज अ because विकलीमा के क्लियर कट बुलिस छ, राइट? विकली टु हामी टाइम फ्रेम अलाइन पनि गर्ने बेलामा 4 आवरमा गर्ने हो, 4 आवरमा आएर सिधै ड्याङ हान्न मिल्यो यहाँनिर। बुझ्नुहुन्छ? अब यो आजको पर्टिकुलर दिनको गएर एकचोटि दुईचोटि तिनचोटि हेर्नु, भिडियो एकदम इम्पोर्टेन्ट छ आजको दिनको
आजको इम्पोर्टेन्ट लाग्यो मलाई।
है। एकचोटिमा बुझिँदैन यो चिज पक्कै पनि, राइट? अब आज किन बुझिनँ भनेर आफ्नो टाउको गएर पिट्ने होइन, राइट? Because मलाई पनि वर्षौँ लागेको छ यो कुरा बुझ्न। सो आजको भिडियो गएर एकचोटि दुईचोटि अब बुझ्नु हुँदैन भने दुई तिनचोटि पनि हेर्नुपर्छ, अब मिहिनेत चाहिन्छ होइन, एकैचोटिमा गएर बुझिँदैन। जति सिम्पली बुझाए पनि, जति इजिली बुझाए पनि थोरै एफर्ट चाहिन्छ आफ्नो तर्फबाट पनि। सो भोलिको दिनमा गएर एकचोटि हेर्नु होला, र भोलिको दिनमा अझै डिस्कसन गर्छौँ यो बारेमा है। केही बुझेन भने भोलिको क्लासमा पनि राख्छौँ यसलाई र यसलाई कन्टिन्यू गर्छौँ अगाडि अगाडि है त।
सर।
Sir.
Hello sir.
हजुर हजुर।
म चाहिँ सर एक दुई दिनमा चाहिँ म चाहिँ नेपाल जान आँटेको छ सर। अनि केही दिन चाहिँ मेरो क्लास मिस हुन्छ सर, केही त प्रब्लम हुँदैन?
ठिक छ। ठिक छ, ठिक छ। ल ड्राइभबाट हेर्नु होला त्यो कुरा, केही सोध्नु भयो भने क्लासमा आएर सोध्नु न पछि।
हुन्छ हुन्छ सर।
ल यो त केही कुरा भन्छु भने बाइसलाई अथवा के भने सबभन्दा मेजर इम्पोर्टेन्ट क्लास यो तपाईँहरूको, राइट? यसलाई एकचोटि दुईचोटि दोहोऱ्याएर चाहिँ हेर्नु, राइट? अरू कुनै नहेरे पनि यो चाहिँ हेर्न पर्ने हुन्छ। यति भन्दैमा आजको दिनबाट अथवा रातबाट बिदा लिन्छु। भोलि हामी फेरि भेट्नेछौँ है त।
Good night sir.
ल यति भन्दै
हस् त, good night.
good night everyone and have a good time.